नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 27 अङ्कले बढेको छ भने 5 अर्ब 85 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजार पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा सकारात्मक गति हुँदै बढ्दै आएको देखिन्छ। आजको बजारको स्थिति कस्तो छ त भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 27.55 अङ्कले बढेर 2092 को बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 5 अर्ब 85 करोड 43 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा आज पोखरा फाइनेन्स परेको छ। यस कम्पनीको सेयर आज 19 करोड 92 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा सिइडिबी हाइड्रो डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको सेयर 18 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर मूल्य सकारात्मक लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा Bhagwati hydro development company, Buddhabhumi Nepal hydro power company, सामुदायिक लघुवित्त वित्तीय संस्था र नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने बाराही हाइड्रो पावर कम्पनीको सेयर 9.09 प्रतिशतले बढेर बन्द भएको छ भने आज बैंकिङ समूहको एनआइसी एसिया ब्याङ्कको सेयर मूल्य पनि 9.06 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक घट्नेमा उपकार लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 7.4 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको छ भने दोस्रोमा सृजनशील लघुवित्त वित्तीय संस्थाको सेयर 6.35 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये सर्वाधिक आज बैंकिङ उपसमूहको परिसूचक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 4.18 प्रतिशतले बढ्दै गर्दाखेरि व्यापार उपसमूहको परिसूचक 2.23 प्रतिशतले बढेर बन्द भएको छ। हाइड्रो पावर, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने फाइनेन्स, माइक्रो फाइनेन्स, निर्जीवन बिमा, जीवन बिमा र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 17 अर्ब 29 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
यस अवधिको बुल एन्ड बियर चक्रमा बैंक तथा वित्तीय संस्था सर्वाधिक घट्ने समूह मध्येमा पर्यो। अत्यन्त निराशाजनक रूपमा घटेको समूह पछिल्ला केही कारोबार दिनदेखि जुर्मुराउन खोज्दैछ। सोही बमोजिम नेप्से सूचकले पनि एउटा गति समाएको छ र बजारमा सकारात्मक माहौल निर्माण गर्नका लागि ठूलो भूमिका निर्वाह गरेको छ र पछिल्ला केही कारोबार दिनदेखि बजारमा कारोबार रकम पनि सोही बमोजिम बढेको छ भने नेप्से सूचकले पनि सकारात्मक रूपमा गति समाउँदै अगाडि बढेको देखिन्छ। लगानीकर्ताहरू बिस्तारै बिस्तारै सेक्टर परिवर्तन गर्दै बजारमा लगानीका रणनीतिहरू बनाउँदै आएको बेलामा पछिल्लो समय लगानीकर्ताहरूको रोजाइमा बैंक तथा वित्तीय संस्थाहरू परेका हुन्। वाणिज्य बैंकमा लगानीकर्ताहरूको आकर्षण कम भएको स्थितिमा पछिल्ला कारोबार दिनमा लगानीकर्ताहरूको टार्गेट बैंकिङ समूहमा देखिएको छ। यसले बजारको माहौल सकारात्मक बनाउनको लागि सहयोगी भूमिका खेलेको देखिन्छ। यसले अब दरिलो किसिमसित बजार अगाडि बढ्ने हो कि भन्ने पनि लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको कति प्रतिशत सेयरमा लगानी गर्न सक्छन्? प्रश्न पुनः एकपटक, बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको कति प्रतिशतसम्म सेयरमा लगानी गर्न सक्छन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफ मध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले एउटा सकारात्मक गति समाएको देखिएको छ पछिल्ला कारोबार दिनमा।
हजुर हजुर
आज एक इन्ट्राडेमा चाहिँ 2100 माथि पुगेर फेरि फर्कियो।
हजुर हजुर।
कसरी हेर्नुभएको छ पछिल्ला कारोबारलाई चाहिँ?
अनि म्याम यसो हो, अल्टिमेटली अब भनौँ न, बिस्तारै अब बजार बुलतिर लागिसक्यो होइन। किन ब्याङ्कले अब लगानी बढाउन सक्ने भनेपछि त ढिलो चाँडो बढ्ने नै हो, ढिलो चाँडो बढ्ने नै हो, तर अलिक बिस्तारै बढेको भए हुन्थ्यो। अब अलि यो भनौँ न ब्याङ्कहरू वाइ वाइ एकदम ऱ्यापिडमा बढेको भएर चाहिँ अलिकति सम्हालेर चाहिँ फेरि कहिलेकाहीँ कस्तो हुन्छ नि, अब एक महिना बढ्ने चिज तपाईँ एक हप्तामा बढ्दियो भने गाह्रो हुन्छ, तर अलिक बिस्तारै बढेको राम्रो। तर अहिलेको अवस्थामा कुनै स्टकमा घाटा छ भने पनि त्यो होल्ड गर्दाखेरि चाहिँ प्रोफिटमा जाने सम्भावना चाहिँ बेसी हुन्छ म्याम।
भनेपछि तपाईँले बजारको लागि चाहिँ सकारात्मक देख्नुभएको छ।
यत्रो बढेपछि सकारात्मक हुनु परिहाल्यो नि, यत्रो बढेर पनि फेरि नकारात्मक भयो भने त आपत परिहाल्छ नि म्याम।
आपत पर्छ है।
हजुर हजुर।
पक्कै पनि बैंक तथा वित्तीय संस्थाहरूले आज वाणिज्य बैंक बढ्यो, हिजो पनि बढेको छ। पछिल्ला कारोबार दिनहरूमा बैंकमा सकारात्मकता देखिएको छ। बैंक सँगसँगै बजारका लागि चाहिँ सकारात्मकता आएको हो अब के हो, के भनेर बुझ्नु?
यस्तो हो, अब ओभरअल बजार नै पोजिटिभ देखिरहेछ अहिले होइन।
हजुर
अब त्यसमा पनि यो अहिले पछिल्लो यो स्विङमा चाहिँ ब्याङ्किङ अलिकति बढी चाहिँ बढिरहेको जस्तो चाहिँ देखिएको छ। किन भन्दा त्यहाँ ब्याङ्कको लागि अलिकति यो समीक्षामा पनि केही राम्रो कुराहरू आए होइन।
हजुर हजुर
त्यो हल्लाले नै मौद्रिक समीक्षाभन्दा अगाडि नै यही सायद मौद्रिक नीतिको समीक्षाको हल्लाले नै अलिकति ब्याङ्किङलाई तानिसकेको अवस्था थियो होइन। त्यो पछाडि पनि अहिले चाहिँ ब्याङ्किङ चाहिँ भनौँ न पहिला पहिला हो भनेदेखि एक दिन बढेपछि भोलिपल्ट सेलिङ आइहाल्ने अवस्था हुन्थ्यो, तर अहिले चाहिँ टिकेर बढिरहेछ।
हजुर
अब त्यो हिसाबले चाहिँ अलिकति बजारमा चाहिँ एउटा पोजिटिभ माहौल बनेको छ। हामीले हिजो अस्ति कुरा गरे जस्तै अलिकति भनौँ न फन्डामेन्टल्ली रूपमा पनि बलिया कम्पनीहरूमा अथवा त्यो तपाईँको क्यापिटलाइजेसन चाहिँ नहेरिकन भनौँ न पहिला चाहिँ लो क्याप भए मात्रै चल्ने अवस्था थियो भने अहिले चाहिँ क्यापिटलाइजेसन त्यति नहेरिकन चाहिँ अलिकति हाई क्याप भए पनि चलिरहेको अवस्था छ।
हजुर
त्यसले चाहिँ अलिकति बजारमा चाहिँ अब चाहिँ लङ टर्म इन्भेस्टमेन्ट पनि भित्रिन थाल्यो कि भन्ने चाहिँ एउटा सङ्केत चाहिँ देखाइरहेछ। अब पछिल्लो समय भनौँ न ब्याङ्किङकै कतिपय ब्याङ्क अहिले सबभन्दा बढी बढेकै एनआइसिएसिआई ब्याङ्कै तपाईँको 20% बढिसकेछ यो केही दिनको उसमा नै होइन।
हजुर केही दिनमा हजुर।
अब त्यो भनेको एउटा अलिकति भनौँ न ट्रेडभन्दा पनि अब इन्भेस्टमेन्टको लागि पनि लगानीकर्ताले चाहिँ लगानी गर्न थाले अथवा इन्भेस्टमेन्टको पैसा पनि बजारमा भित्रिन थालेको चाहिँ अहिले चाहिँ देखिरहेछ।
अत्यन्त यो बेयरमा चाहिँ सबैभन्दा धेरै घट्ने समूह मध्येमा पनि ब्याङ्किङ परेको थियो। अब यही समूह चाहिँ अलिकति दरिला, यो समूह नचलन्जेलसम्म बजारको सूचकले एउटा गति नसमाउने लगानीकर्ताहरूको धारणा पनि त्यही अनुसार बन्दै गरेको स्थितिमा अब बजारमा यी समूहहरू चल्दै गर्दाखेरिको स्थितिलाई हेर्दाखेरि चाहिँ अत्यन्त घटेको भएर चल्न खोज्दैछ कि लगानीकर्ताहरूले अलिकति बलियो छ, यिनै कम्पनीहरू चलाउनुपर्छ भन्ने सोचाइले चाहिँ बजार बढ्दैछ होला।
यस्तो हो, मैले अहिले भने जस्तै तपाईँको यो इन्भेस्टमेन्टको पैसा आउँदाखेरि चाहिँ ब्याङ्किङ बढ्या हो भन्ने चाहिँ मलाई चाहिँ त्यसरी सोचिरहेको छु। किन भन्दा इन्भेस्ट गर्नेले त तपाईँको अलिकति फन्डामेन्टल्ली एकदम कमजोर भएको बढिसकेको त्यसो स्क्रिप्टमा लगानी गर्दैन।
हजुर
जुन चाहिँ भ्यालु इन्भेस्ट गर्ने जसले चाहिँ त्यसरी सोचेर चाहिँ बजारमा पैसा हाल्छ उसले चाहिँ एउटा फन्डामेन्टल्ली हेरेर त्यहाँ अन्डर भ्यालुड भएका स्टकहरूमा चाहिँ लगानी गर्ने हो। त्यो हिसाबले ब्याङ्किङ चाहिँ त्यसरी उठ्या जस्तो लाग्छ। यही समयमा चाहिँ अलिकति तपाईँको पोजिटिभ कुराहरू पनि आयो। अब फोर्थ क्वार्टरको रिपोर्ट अलिकति राम्रो आउन सक्ने सम्भावना पनि देखियो। त्यो कारणले पनि अलिकति ब्याङ्किङमा चाहिँ आकर्षण बढ्या हो।
हजुर
अब फेरि ब्याङ्किङ बढ्न थालेपछि के हुन्छ भने अलिकति बढ्दा पनि इन्डेक्स चाहिँ ह्वात्तै बढ्ने हुन्छ। जस्तो आज नै ब्याङ्किङ तपाईँको 5% बढ्दाखेरि इन्डेक्स चाहिँ 50 अङ्क माथि चाहिँ बढ्यो होइन। अब एकैचोटि त्यसरी बढ्दाखेरि चाहिँ फेरि अलिकति डर हुन्छ। अब एकैचोटि हतहत्ती बढेर गयो भने चाहिँ फेरि सेलिङ आउन सक्छ कि भन्ने एउटा डर चाहिँ हुन्छ। अब त्यसमा इन्डेक्स पनि अलि धेरै भोलाटाइल हुन्छ। अब अरू समयमा भनौँ न माइक्रो फाइनेन्स चल्दा, फाइनेन्स चल्दाखेरि तपाईँको त्यो सेक्टर तपाईँको 8% बढ्दाखेरि पनि नेप्से इन्डेक्स चाहिँ 15-20 अङ्कभन्दा धेरैले बढाएको थिएन।
हजुर
तर अहिले चाहिँ ब्याङ्किङ अलिकति चल्न खोज्दाखेरि चाहिँ इन्डेक्समा चाहिँ एकदमै ठुलो असर पर्छ। अब ब्याङ्किङ टिकेर जाने हो भने चाहिँ इन्डेक्स चाहिँ अलिकति भनौँ न चाँडै नै तपाईँको धेरै बढ्ने जस्तो चाहिँ देखियो।
हजुर, पक्कै पनि पछिल्लो समय चाहिँ अलिकति ब्याङ्किङ समूहले गति समाएको छ र सोही बमोजिम नेप्सेमा पनि सकारात्मकता छाएको देखिन्छ। यद्यपि आजको बजारलाई नै हेर्दै गर्दाखेरि हामीले बजार टिएमएस हेर्दै गर्दाखेरि 56 अङ्कसम्म बढिसकेको स्थिति थियो। ब्याङ्किङ समूह लगभग 6%सम्म बढ्न खोजेको स्थितिमा अब इन्ट्राडेमा नै हामी 2120को बिन्दुमा पुगेर फेरि पुनः इन्ट्राडेमै हामी सेलिङ प्रेसर बजारमा देखियो, बजारमा अलिकति भोलाटाइल पनि देखियो आजको कारोबार अवधिमा। अब यसलाई चाहिँ कसरी हेर्ने, त्यसमा प्रफिट बुक गर्दैछन् फेरि इन्ट्री गर्दैछन् भनेर बुझ्ने कि कसरी बुझ्न सकिन्छ त्यसमा?
अनि त्यसलाई त फेरि कहिले कस्तो हुन्छ भने म्याम, जस्तो अब नर्मल्ली अब अहिलेको स्टेजमा अब म पनि ट्रेडिङ गर्ने भएर तपाईँको कस्तो हुन्छ भने अब कुनै स्टक चाहिँ तपाईँलाई 5% लस भइरहेको हुन्छ, 5% लस भयो, 5% लस भएर त्योमाथि त्यो चाहिँ 2 महिना लागिसकेको स्टक आज 10% बढ्दाखेरि त 5% प्रफिट देखिन्छ नि त।
हजुर हजुर
अनि त्यो अनि अब 5% लस भएर स्टक 5% प्रफिट देखेपछि चाहिँ होइन यो त मलाई त्यत्रो मैले 2 महिना कुरिसकेँ, यत्रो लस भयो, यो त बुक गरिहाल्नुपर्छ। सर्टेन लगानीकर्ताहरू चाहिँ मेरो चाहिँ लस भएको आज प्रफिट भयो भने त्यहाँ एउटा सेलिङ गर्ने मान्छे चाहिँ आउँछ होइन।
हजुर।
अनि त्यही लगानीकर्ताले चाहिँ आफ्नो धेरै समय होल्ड गरेको स्टक प्रफिट देखिने बित्तिकै इन्ट्राडेमा चाहिँ सेलिङ गरेको भनेर इन्डेक्स झरेको हुनुपर्छ म्याम।
अब त्यसरी पनि हो, तर ब्याङ्किङमा हेर्दाखेरि ट्रेडिङमा ब्याङ्किङ समूहमा ट्रेड गर्ने लगानीकर्ता कमै हुन्छन् भनेर भन्ने गरिन्छ।
हजुर हजुर हजुर।
तर आज ब्याङ्किङ समूह चल्दै गर्दाखेरिको स्थितिमा ब्याङ्कमा आएको सेलिङलाई चाहिँ कसरी?
फेरि यस्तो हुन्छ, अब ब्याङ्कको केसमा चाहिँ अनुमानको कुरा हो, ठ्याक्कै त भन्न सकिँदैन म्याम।
हजुर हजुर
अनि कस्तो हुन्छ अब एनआइसी एसिया बलि रबिनले भनिहाल्यो नि, जस्तो 10% लगाएपछि हाम्रो माइन्ड सेटै कस्तो छ भन्दाखेरि ब्याङ्क भनेको चाहिँ 10% लाग्दैन, टिक्दैन भन्ने हाम्रो एउटा माइन्ड सेट छ क्या।
हजुर हजुर
ब्याङ्कले त मान्छेलाई रुवाएको छ नि, कहिले नबढ्ने, जहिले झरे झरे हुने होइन। कुमारी ब्याङ्क 130 आइसक्यो, अब 100मा त्यो स्टेट पनि त थियो, त्यो पोइन्ट पनि हेर्नु पऱ्यो नि त। अनि आजको स्टेटमा जसले 130मा किन्यो 145 पुग्दाखेरि त उसलाई त अलमोस्ट तपाईँको त त्यहाँ त 10% नाफा आइसक्यो, त्यो वालाले त बुक गरिहाल्छ नि।
हजुर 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 हो।
होइन अब एउटा चाहिँ त्यो भइहाल्यो होइन। अब एकदम प्यानिक भएको मार्केट आज आएर ब्याङ्क जस्तो स्टकमा चाहिँ आज रविले भने चाहिँ एनएसए 20% त्यहाँ बुक गर्ने मान्छे भइहाल्छ। त्योमाथि एउटा जुन एउटा माइन्ड सेट छ ब्याङ्क भनेको 10% टिक्दैन भने त्यो अर्को समूहले त्यो 10 आफ्नो ब्याङ्कको चाहिँ पर्टिकुलर स्क्रिप्टमा 10% बढेको देख्दाखेरि त्यो पनि सेलिङ आउनु स्वाभाविक हो म्याम।
हजुर, पक्कै पनि हामीले सूचकसँग लगानीकर्ताहरूको साइकोलोजीसँगको कुरा गर्दै गर्दाखेरिको स्थितिमा अहिले नजिकिँदै गरेको बजेटको तयारी हुँदै गर्दाखेरिको अवस्थामा बजारले एउटा सकारात्मक गति समाएको छ। एउटा बजारको लागि माहौल एकदम सकारात्मक बन्दै गरेको स्थितिमा यो बढाइ चाहिँ बजारमा अब बजेटले चाहिँ बजारका लागि राम्रो नीति ल्याउँदैछ भन्ने आशासहित बढेको छ कि अब ब्याङ्कलाई त लगानी गर्न बाटो खुल्ला भयो, यो एउटा नयाँ समाचार त भइहाल्यो। सँगसँगै अब बजारका लागि अन्य बारहरू पनि छन्, अरू अन्य सुधार गर्नुपर्ने कुराहरू पनि छन्, त्यसको अपेक्षाले बजार बढेको छ कि के छ, कसरी बुझ्न सकिन्छ?
अब अपेक्षा त बजेटमा पनि छ होइन।
हजुर
अहिले बढ्नुमा चाहिँ मुख्य अब राष्ट्र ब्याङ्कले त्यो बाटो खोलिदियो, वाणिज्य ब्याङ्कले लगानी गर्ने भन्ने कुराले मात्रै चाहिँ बढ्या जस्तो लाग्छ अहिलेसम्मको लागि चाहिँ।
हजुर
तर अब बजेटमा पनि एउटा आश चाहिँ छ, किन भन्दा अर्थमन्त्री वर्षमान पुनले चाहिँ अर्थमन्त्री हुँदाखेरि नै बजारको लागि चाहिँ सुधारको काम गर्छु भनेर चाहिँ बोलेको हुनाले अब त्यो यो बिचमा त भनौँ न राजनीतिक घटना क्रमले पनि अब त्यति धेरै केही कामहरू चाहिँ हुन सकेका छैनन् होइन।
आहा हजुर
तर अब बजेट भने चाहिँ एउटा वर्षभरिको लागि ल्याउने एउटा नीति हो। त्यो नीतिमा चाहिँ केही न केही बजारलाई पनि सम्बोधन होला भन्ने अपेक्षा चाहिँ लगानीकर्ताको छ। अब त्यसमा पनि पछिल्लो समय कतिपय अब मिडियाहरूमै पनि यो ट्याक्स रेट घटाउने लगायतका केही कुराहरू आइरहेछन्। त्यो पनि अब यदि बजेटले सम्बोधन गरिदिने हो भने त्यसले पनि पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने हिसाबले चाहिँ लगानी गरिरहेको हुनसक्छ। अब यो चाहिँ मलाई बजेट मात्रै भन्दा पनि अझै लङ टर्मै हुन्छ जस्तो पनि लाग्छ, किन भन्दा अलिकति बल्क पैसा चाहिँ बजारमा आइसकेपछि चाहिँ त्यसले एकदम सर्ट टर्म अब भनेको त 4-5 दिनको मात्रै कुरा छ होइन, 4-5 दिनको लागि मात्रै होइन कि अलिकति लङ टर्ममा नै बजार चाहिँ पोजिटिभ वेमै चल्छ कि जस्तो चाहिँ देखिरहेको छु म।
हजुर हजुर। अहिले पछिल्लो समय अब बजेट एउटा अहिले तत्काल हेर्दा प्रत्यक्ष रूपमा बजारका लागि सम्बोधन हुने किसिमसितको समीक्षा मौद्रिक नीति मार्फत आएन, ब्याङ्कलाई बाटो खुल्ला गरियो, उता व्यवसाय विस्तार हुने किसिमसित जुन आफ्नो नियामकीय भूमिका चाहिँ प्रभावकारी र रूपमा खेलेको देखियो राष्ट्र ब्याङ्कले हेर्दाखेरि सिधै सेयर बजारमा लगाएको सीमाहरू त यथावत रहेको अवस्था छ। यो सीमा फुकुवा गर्नको लागि अब मौद्रिक नीतिलाई बजेटले कुनै निर्देशित गर्न सक्ने स्थिति रहन्छ रहँदैन, के हुन्छ?
होइन, अब त्यतिसम्म हस्तक्षेप पनि बजेटले नगर्ला, त्यो त्यति गर्न पनि मिल्दैन। किन भन्दा राष्ट्र ब्याङ्क भनेको एउटा स्वायत्त निकाय हो होइन।
हजुर।
अब सिधै बजेटबाटै चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले लिएको नीतिलाई चाहिँ बजेटबाटै हस्तक्षेप गरेर चाहिँ यो हटाउने भन्ने कुरा त नहोला होइन। त्यो भनेको राष्ट्र ब्याङ्कको आफ्नो क्राइटेरियाभित्र पर्ने कुरा हो, ब्याङ्कको लोन भन्ने कुराहरू होइन।
हजुर।
अब त्यसमा राष्ट्र ब्याङ्कले नै सधैँ टाइट नै गरिरहेको छ भन्ने पनि छैन, केही न केही अब बिस्तारै लुज गर्दै जान्छ भन्ने चाहिँ छ। अब अहिले भनौँ न यो क्याप लाग्दा लाग्दै पनि यो आर्थिक वर्षमा नै तपाईँको 10 अर्बभन्दा बढीको लोन त लगानीकर्ता लिइसकेको अवस्था छन् भनेपछि बिस्तारै लोन त बढ्दैछ ब्याङ्कको।
हजुर।
एउटा राष्ट्र ब्याङ्कको नीति चाहिँ के थियो भने एउटैले मात्रै एकदम धेरै लोन चाहिँ नलियोस् भन्ने थियो। त्यो हिसाबले नै अहिले चाहिँ अलिकति छरिएर चाहिँ लोन गइरहेछ। त्यो भएको हुनाले अब केही त्यो पुरै हटाउने भन्दा पनि केही हदसम्म अलिकति सीमा बढाउने कुराहरू चाहिँ हुन सक्छन्। तर अब त्यसलाई चाहिँ बजेटले नै भनौँ न हस्तक्षेप गर्नुपर्छ भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि नीतिगत कुराहरू वित्त नीतिले ल्याउने विषयवस्तुहरू र समेट्ने विषयवस्तुहरू फरक पर्छन् भने मौद्रिक नीतिले हेर्ने नीतिहरू चाहिँ फरक किसिमसितका हुन्छन्। पक्कै पनि वित्त नीति अनुसार मौद्रिक नीति चले तापनि त्यसको चाहिँ आफ्नै क्षेत्राधिकार चाहिँ रहेका हुन्छन्। सर, मैले अलिकति जोड्न चाहेँ, बजार हाम्रो 2100मा पुग्नु कुनै नौलो कुरा भएन।
हजुर
बजार पटक पटक 2100 2200मा ठोकिँदै पुनः फेरि फर्कँदै गरेको स्थिति छ। यो अवस्थामा रहँदै गर्दा अहिले हामीले बैंकिङ समूह चल्दै गर्दाखेरि लगानीकर्ता अलिकति सक्रिय भएको कि भनेर अनुमान गर्दै गर्दाको स्थितिमा यो सूचक बजारका लागि नयाँ होइन, नौलो होइन। 2 महिना अगाडि मात्रै पनि 2100 भन्दा माथिको बिन्दुमा पुगेर टिक्न नसकेर फेरि फर्किएको बजार हो। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हजुर।
लगानीकर्ताहरूले होइन बजार त अब अगाडि बढ्दैछ भनेर विश्वस्त हुनको लागि चाहिँ हामीले अझै थप केही छ बजारका लागि?
तर मेन त्यही हो म्याम, अब जस्तो अब भनिहालेँ बजारले जहिले पनि झुकाइरहेको हुन्छ, किनभने त्यो बेलामा त्यो बिन्दुमा पनि अब त्यो चाहिँ जस्तो अब जस्तो लगभग यो त 8 चोटि भयो होला 2200 तोड्न नसकेको।
हजुर हजुर हजुर।
हरेकचोटि मान्छेलाई अब 2200 तोड्छ 2200 तोड्छ भन्ने लाग्छ क्या। तर अब अहिलेको पालि पनि अब त 2200 तोड्छ, ब्याङ्कले चाहिँ किन्न पाउने तोड्छ भन्ने आश त हुन्छ, तर मार्केटले आफ्नो नेचर कुन बेला चेन्ज गर्छ ठ्याक्क त थाहा हुँदैन होइन।
हजुर
किन अब एभ्री टाइम 8 चोटि भनेको त यो त धेरैचोटि हो नि त, सबैचोटि त्यस्तो लाग्छ कि अब ठ्याक्कै त अब यो पोइन्टमा तोड्छ भन्न त सकिँदैन।
हजुर।
तर मुख्य कुरा चाहिँ अब मेन अब भनौँ न अब जुन राष्ट्र ब्याङ्कको पोलिसीहरूमा मेन नै कुरा हो र पोलिसी अघि रबिनले अघि तपाईँहरू त्यही कुरा गर्नु भएको थियो नि त, राष्ट्र ब्याङ्कको पोलिसी भनेको हतपति चेन्ज गर्दैन रहेछ क्या। आज उसले एप्लाई गर्यो 3 महिनापछि चेन्ज गर्छ भन्ने हुँदैन रहेछ, किनभने एकचोटि उसले पोलिसी राखिसकेपछि उसले 1 वर्षसम्म त त्यसलाई इम्प्लिमेन्ट गर्छ क्या।
हजुर।
त्यहाँ तुरुन्तै आज भन्ने भोलि त्यसो गर्ने राष्ट्र ब्याङ्कले त्यस्तो पोलिसी लिँदैन, बरु लिँदै लिँदैन, लिएपछि चाहिँ अलि दीर्घकालीन पोलिसी लिएको हुनाले चाहिँ लिने हुनाले चाहिँ अब यो चाहिँ राम्रो नै हो। फेरि अर्को कुरा भनेको कस्तो भने अब मार्केटलाई चाहिँ राष्ट्र ब्याङ्कको आँखाबाट हेर्नुपर्छ भन्छ क्या। राष्ट्र ब्याङ्कले अब उसलाई कसरी मार्केटलाई कसरी हेरिरहेको छ त होइन भन्ने त्यो पोइन्टलाई हेर्नुपर्छ। किनभने अब यो बिन्दुमा आएर चाहिँ अहिले यो पोलिसी चाहिँ उसले इम्प्लिमेन्ट गर्नु भन्नु मतलब ऊ बजारप्रति सकारात्मक छ भनेर हामी भन्न सक्छौँ।
पक्कै पनि सर चाहिँ अलिकति अब बजारले जुन किसिमसित पहिला 2100 2200को बिन्दुमा आउँदाखेरि सेलिङ प्रेसर हुन्थ्यो, त्यो प्रेसर चाहिँ नहुने सङ्केत गर्दै गर्दाखेरिको स्थितिमा तपाईँले के देख्नुहुन्छ? बजेटभन्दा अगाडि बजार 2200 माथि जाला त?
होइन, बजेट अघि त अब 3-4 दिन छ, त्यति धेरै त नसोचौँ होइन। अब 2200मा पुगेपछि अब फेरि केही नयाँ कुरा आउन नि सक्छ।
हजुर।
त्यो पोइन्टमा अब अहिले नै फेरि 2200 माथि जाला भन्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन।
पक्कै पनि हजुर।
अब त्यो पोइन्टमा कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ, त्यो एकदम पोजिटिभ इन्भाइरोमेन्ट हुन्छ कि होइन, आउने नीतिहरू एकदम पोजिटिभ हुँदै जान्छन् कि, अब बजेटमा पनि बजारलाई नै सम्बोधन हुने किसिमका केही कुराहरू आइदियो भने 2200 तोड्नलाई कुनै ठुलो कुरा हुँदैन। किन भन्दा यता राष्ट्र ब्याङ्कको पनि अनि बजेटमा पनि राम्रो नीति आउने हो भने चाहिँ त्यो चाहिँ बजारको लागि एउटा राम्रै हुन्छ।
हजुर।
अहिले भनेको 2200को लागि 100 पोइन्टको मात्रै ग्याप छ होइन। अब त्यो भएको हुनाले अब अहिले भन्न चाहिँ अलिकति कठिन छ। यो धेरै पटक चाहिँ बजार 2200मा ठोकिएर झरेको हुनाले धेरैले अब होइन यो त 2200बाट फेरि झर्ने हो कि भन्ने त्यहाँ पुगेपछि चाहिँ त्यो सेलिङ प्रेसर चाहिँ एकदमै बढ्छ होइन।
त्यही त मनोवैज्ञानिक बिन्दु पनि भयो त, त्यहाँनिर पुग्दाखेरि सप्लाई अलिकति धेरै आउने हो कि भन्ने डर त लगानीकर्तामा अझै छ नि त, कायमै छ नि त।
त्यही भन्दै थिएँ, जस्तो 2200मा पुग्दाखेरि चाहिँ एकदम लगानीकर्तामा चाहिँ त्यो अब यहाँभन्दा चाहिँ नबढ्ने हो कि भन्ने हिसाबले होइन म चाहिँ बरु यो पोइन्टमा सेल गर्छु, यदि 2200 माथि गयो भने फेरि माथि नै किन्छु भन्ने चाहिँ एउटा त्यो ट्रेडर साइकोलोजी चाहिँ त्यस्तो हुन्छ। त्यो कारणले नै अलिकति सप्लाई चाहिँ त्यहाँनिर बढ्न सक्छ। तर अब यसपालि चाहिँ अब तलबाट बढ्दाखेरि पनि 1800मै नपुगे हिसाबले पनि एउटा भनौँ न 1950बाट नै बजार फर्केर गएको छ। त्यो हिसाबले नि अलिकति पोजिटिभ सोच्ने ठाउँ चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
अबको स्थितिमा लगानीकर्ताले अब त्यसो हो भने बजारले एउटा गति समाइसक्यो, अब बढ्ने गतिमा रहिराखेको स्थितिमा लगानी कसरी गर्ने?
अब त त्यही हो, अब त मेन नर्मली त फन्डामेन्टल कम्पनीहरू हेर्ने नि म्याम, किनभने अस्तिको बेलासम्म त मैले भने नि यदि मार्केट यदि लङ टर्म बढ्ने हो भने त ब्याङ्कहरू बढ्नुपर्छ, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू बढ्नुपर्छ भन्ने कुराहरू थियो नि त। त्यो बेलामा त अब खालि खात्राखुत्रुको स्टकहरू मात्रै चल्थ्यो, लो क्यापहरू चल्थ्यो होइन। त्यो बेलाको छनौट भनेको चाहिँ लो क्याप भएको स्टकहरू अनि फन्डामेन्टली अलिक विक भएको कम्पनीहरू हुन्थ्यो। तर अहिले आएर अलिकति अब चाहिँ बजार राष्ट्र ब्याङ्कको पोलिसी राम्रो भयो भन्दा अब आएर चाहिँ राम्रो कम्पनीहरू किनेर होल्ड गर्दा के अरे होल्ड गर्दाखेरि जितिन्छ कि।
भनेपछि फन्डामेन्टल कम्पनीहरूलाई जसरी अहिले लगानीकर्ताहरूले लगानीको यो रणनीतिहरू बनाइराखेका छन् त्यस्तै कम्पनीहरू।
लङ टर्म स्ट्राटेजी बनाउनु हो भने त फन्डामेन्टली हेर्नै पर्छ। अब लङ टर्म भनौँ न, अब अहिले लगानी गरेर अलिकति एउटा बुलकै लागि चाहिँ सोचेर लगानी गर्ने हो भने त तपाईँको फन्डामेन्टलै हेर्ने। अब फन्डामेन्टल विक भएको लो क्याप मात्रै हेर्ने हो भने त त्यो भोलिको दिनमा एकदमै धेरै फ्लक्चुएट हुन नि सक्छ होइन। अब अहिले नै तपाईँको लो क्याप कम्पनीहरूको प्राइस अलमोस्ट हाई लेभलमै छ होइन, 52 विक हाईमै छ।
हजुर हजुर।
त्यो कारणले अब लङ टर्म सोच्दाखेरि चाहिँ एउटा भ्यालु इन्भेस्ट भनौँ न, कुन चाहिँ अन्डर भ्यालुड छ भन्ने कम्पनी हेरेर त्यस्ता कम्पनीमा चाहिँ लगानी गर्ने हो जस्तो लाग्छ मलाई नि।
पक्कै पनि बजारले एउटा सकारात्मक गति समाएको छ र बजारमा एउटा सकारात्मक माहौल बन्दै गरेको स्थितिमा सरकारले नयाँ आर्थिक वर्षको लागि चाहिँ नीति निर्माणको प्रक्रियामा लागिरहेको अवस्थामा बजारलाई चाहिँ कुन रूपमा हेर्छ त, के कसरी सम्बोधन गर्छ त भन्ने कुरा चाहिँ लगानीकर्ताहरूको चासो बनेको छ भने बजारले यसै गरी अलिकति दरिला र बलिया कम्पनीहरूलाई छनौट गर्दै बजार अगाडि बढ्दै गर्दाको स्थितिमा अब बजारले चाहिँ गति सकारात्मक रूपमा लिने हो कि भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको स्टक एनालाइसिसमा कुन कम्पनी परेको छ? आज हामीले कुन स्टकलाई चाहिँ एनालाइसिसमा रोजेका छौँ र कुन कम्पनी परेको छ हाम्रो स्टक एनालाइसिसमा?
एभरेस्ट ब्याङ्कको चाहिँ गर्दैछौँ हामीले स्टक एनालाइसिस आज।
के आज बैंकिङ समूह चम्कन थाले सँगसँगै एभरेस्ट ब्याङ्क रोजाइमा पर्यो या केही अन्य कुनै कारणहरू पनि छ?
होइन, ब्याङ्किङ चलिरहेको हिसाबले चाहिँ एभरेस्ट ब्याङ्कको गरौँ भन्ने कुरा भएको हो।
हजुर, ओके, ठिक छ। के छ यसको अवस्था र?
अब एभरेस्टको कुरा गर्दाखेरि चाहिँ अलिकति ब्याङ्किङहरूमा चाहिँ अलिकति राम्रै पर्फर्मेन्स चाहिँ देखिएको छ यसको होइन।
हजुर
अब इपिएस हेर्दाखेरि पनि तपाईँको 29 रुपियाँ छ भनेपछि यो चाहिँ राम्रै मान्नुपर्छ होइन। ब्याङ्किङमा सायदै यही सबभन्दा बढी नै होला।
हजुर
अब तपाईँको लास्ट इयरको भन्दा चाहिँ केही घटेछ, अब 30.73बाट 29.55 भनेको एकदम मिनिमल मात्रै घटेछ। त्यसलाई चाहिँ अब अलिकति राम्रै मान्नुपर्छ। अहिले ब्याङ्किङको नाफा घटिरहेको अवस्थामा पनि एभरेस्टले चाहिँ त्यो एउटा मेन्टेन गर्न चाहिँ सफल नै भएको छ। अब यसले डिभिडेन्ड क्यापासिटी हेर्दाखेरि पनि अहिले अब थर्ड क्वार्टरको अनुसार नै 31% चाहिँ डिभिडेन्ड दिन सक्ने आफ्नो क्यापासिटी चाहिँ बनाइसकेको छ होइन। त्यो हिसाबले पनि एभरेस्ट ब्याङ्क राम्रै छ।
हजुर
अब एभरेस्ट ब्याङ्क मुख्य गरी राम्रो हुनुमा चाहिँ तपाईँको यहाँ एनपिएल चाहिँ उसले मेन्टेन गर्न सफल हुँदाखेरि चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ अलिकति भनौँ न नाफामा चाहिँ अगाडि देखिया हो।
हजुर
अब अरूको चाहिँ तपाईँको धेरै पैसा चाहिँ प्रोभिजनिङमा गएको छ भने एभरेस्टको चाहिँ एनपिएल कम हुँदाखेरि चाहिँ उसको प्रोभिजनिङमा चाहिँ एकदमै कम पैसा चाहिँ गइरहेको जस्तो देखियो।
हजुर
अब थर्ड क्वार्टरको रिभ्यू अनुसार नै उसको खराब कर्जा चाहिँ 0.70% मात्रै छ भनेको अहिले कतिपय ब्याङ्कको 5% माथि पुगिसकेको अवस्थामा उसको चाहिँ 1% भन्दा पनि तल हुनु भनेको चाहिँ यो एकदमै पोजिटिभ पक्ष हो होइन।
हजुर
अब ब्याङ्कले चाहिँ अलिकति यसलाई मेन्टेन गरिराख्यो भने चाहिँ उसको पर्फर्मेन्स आगामी दिनमा पनि राम्रै हुने जस्तो चाहिँ देखिन्छ। अब भनौँ न ब्याङ्किङ इन्डस्ट्रीमै तपाईँको केही ब्याङ्कको चाहिँ 5% भन्दा माथि गयो थर्ड क्वार्टरमा नै एउटा ब्याङ्कको माथि गएको छ, एभरेजमा नै 3% भन्दा माथि छ भनेपछि उसको चाहिँ एभरेजभन्दा धेरै नै राम्रो चाहिँ पर्फर्मेन्स देखियो यो हिसाबले चाहिँ। अरू चाहिँ अब तपाईँको प्रोफिट हेर्दाखेरि चाहिँ इयर टु इयर प्रोफिट चाहिँ 5%ले बढाएको छ भने क्वार्टर टु क्वार्टर प्रोफिट चाहिँ 52%ले बढाएको छ।
हजुर।
डिस्ट्रिब्युटेबल प्रोफिटमा चाहिँ इयर टु इयरमा चाहिँ 18%ले चाहिँ घटेको छ, तर क्वार्टर टु क्वार्टरमा चाहिँ अलिकति बढेकै जस्तो अवस्था देखियो। अब एभरेस्ट ब्याङ्क अर्को हिसाबले चाहिँ अब क्यापिटलको हिसाबले पनि त्यति धेरै क्यापिटल भएको ब्याङ्क होइन, त्यो हिसाबले पनि उसको ग्रोथ चाहिँ राम्रो देखिया हो। अब कतिपय ब्याङ्क अहिले 30-35 अर्ब पुगिसकेको हुनाले क्यापिटल उनीहरूलाई चाहिँ त्यो अनुसारको ग्रोथ गर्ने इन्भाइरोमेन्ट मिलेको छैन, त्यो अनुसारको ग्रोथ दिन सकेका छैनन्। तर एभरेस्ट ब्याङ्कको क्यापिटल चाहिँ त्यति धेरै बढेको छैन। एभरेस्ट ब्याङ्क भनेको चाहिँ धेरै जसो तपाईँको बोनस सेयरभन्दा पनि क्यास डिभिडेन्डमा चाहिँ बढी केन्द्रित हुने ब्याङ्क हो। त्यो कारणले उसको अब पेड अप क्यापिटल चाहिँ 11 अर्ब 76 करोड मात्रै छ होइन। अलिकति जति कम क्यापिटल हुन्छ उसको चाहिँ ग्रोथ त्यति नै राम्रो देखिने जस्तो चाहिँ अब पछिल्लो टाइम चाहिँ त्यस्तो देखिएको छ। रिजर्भ पनि उसको 14 अर्ब भनेको धेरै नै राम्रै चाहिँ अवस्था चाहिँ देखिन्छ।
हजुर।
ओभरअल भन्दाखेरि चाहिँ अब एभरेस्ट ब्याङ्कको तपाईँको आरओई पनि 13% भएको हुनाले यो ब्याङ्किङ इन्डस्ट्रीमा राम्रै आरओई हो होइन। त्यो कारणले ओभरअलमा फन्डामेन्टल्ली चाहिँ एभरेस्ट ब्याङ्क एकदमै मजबुतै देखिएको छ।
हजुर। पक्कै पनि दोस्रो बजारमा हेर्दाखेरि अहिले पछिल्लो समय पक्कै अन्य ब्याङ्कको तुलनामा नेतृत्व मूल्यको हिसाबले पनि नेतृत्व हुँदै भूमिकामा नै छ जस्तो लाग्छ। सबैभन्दा म के छ अब स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्टमा चाहिँ मूल्य उस्तै उस्तै जसरी आउँछ कि जस्तो लाग्छ।
मूल्यको हिसाबले चाहिँ ठ्याक्कै अब हेर्नै पर्छ। मैले इबिएलको प्राइस चाहिँ 532 रुपियाँ रहेछ भनेपछि अलिकति अब हुन त फन्डामेन्टली पनि अब राम्रो भइसकेपछि उसको प्राइस पनि माथि हुनु स्वाभाविकै होला।
हजुर। हजुर।
तर ब्याङ्किङमा सबभन्दा हाई नै अब मूल्य चाहिँ सबभन्दा बढी नै रहेछ होइन। अब अरू ब्याङ्क तपाईँको 200 रुपियाँको आसपास धेरै जस्तो ब्याङ्क हुँदाखेरि यो चाहिँ 550, 532को रेट भनेको चाहिँ अलिकति हाई नै हो।
हजुर।
अब यसमा चाहिँ उसको मुख्य गरी उसको पर्फर्मेन्सको पनि कुरा हुन्छ होइन।
हजुर।
अब मेन अब मूल्यलाई महँगो हो कि सस्तो हो भनेर हामीले हेर्दाखेरि चाहिँ पिई हेर्दाखेरि चाहिँ 18 गुणा चाहिँ देखिया छ होइन।
हजुर। हजुर।
पिई 18 गुणा भनेको यसलाई चाहिँ सामान्य नै मान्नुपर्छ।
सन्तुलित मान्नु। हजुर।
अब 15भन्दा तल गयो भने चाहिँ अन्डर भ्यालुड नै मान्नु पर्यो होइन।
हजुर।
अब 18 भनेको चाहिँ यसलाई चाहिँ प्राइस चाहिँ ठिकै छ है भन्ने हिसाबले चाहिँ लिनुपर्छ जस्तो देखियो।
हजुर। फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ बजारमा एभरेस्ट ब्याङ्कको पर्फर्मेन्स राम्रो देखिएको छ प्राविधिक रूपमा र मेरो लगानी एआई चार्टले चाहिँ के भन्छ त एभरेस्ट ब्याङ्कलाई?
म्याम त्यही हो, एआई चार्टले चाहिँ त अहिलेको पोजिसन चाहिँ उसको वेट एन्ड वाच र होल्डमा छ होइन।
हजुर।
अहिले यो रेट किन्ने रेट पनि होइन, बेच्ने पनि रेट होइन, यो होल्ड गर्ने रेट हो होइन।
हजुर।
किन्नलाई चाहिँ उसले चाहिँ 490देखि 405मा चाहिँ बाई गर है, त्यहाँनिर चाहिँ डिमान्ड जोन हो, त्यहाँनिर बाई गर भनेर चाहिँ उसले सिग्नल दिएको थियो भने बेच्नको लागि चाहिँ कमसेकम 560 कुर्नु पऱ्यो। 560 आइसकेपछि R1 आउँछ होइन, त्यहाँनिर बेच्दाखेरि चाहिँ त्यहाँसम्म जाने सम्भावना छ र त्यहाँसम्म हामीले कुर्न सक्यो भने चाहिँ राम्रो प्रफिट हुन्छ भन्ने सिग्नल दिन्छु म।
हजुर। अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कको स्थिति वेट एन्ड वाचकै स्थितिमा।
हजुर, टेक्निकली चाहिँ वेट एन्ड वाचको स्थितिमा छ।
हजुर, पक्कै पनि आज ब्याङ्किङ समूह चलेको छ र ब्याङ्किङ समूह चल्दै गर्दाखेरिको स्थितिमा ब्याङ्कमा पनि कुन कुन ब्याङ्क कसरी चलेको छ त, कस्तो छ त भन्ने विषयमा जान्नका लागि तपाईँले मेरो लगानी एआई चार्ट र मेरो लगानी डाटा एनालाइटिक्सबाट तपाईँले भरपुर मात्रामा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नेप्सेको पुँजीकरणमा एक तिहाईभन्दा बढी हिस्सा ओगटेको ब्याङ्किङ समूह सधैँ लगानीकर्ता र बजारको उपेक्षामा परेको थियो। सोही बमोजिम सूचक चल्न सकेको थिएन भने बजारले सूचक चलाउनको लागि चाहिँ बैंक तथा वित्तीय संस्था नचलन्जेलसम्म बजार चल्न सक्दैन भन्ने कुरामा जानकार हुँदाहुँदै पनि यस समूहलाई चलाउन मुस्किल परेको थियो। पछिल्ला केही कारोबार दिनदेखि बजारमा वाणिज्य ब्याङ्कले नेतृत्व गरेको छ।
नेतृत्व गरे सँगसँगै बजारको सूचक सकारात्मक माहौल देखिन थालेको छ। विगतमा एक दिन वाणिज्य ब्याङ्क चलो, भोलिपल्ट नेप्से सूचक करेक्सन आउने आरोप आउँदै गरेको स्थितिमा अबका दिनमा चाहिँ के होला त, यसलाई टिकाउन सकिएला त, अब बजारको स्थिति के होला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। दर्शकवृन्द, तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको जानकारी अनुसार नै हामीले कार्यक्रमको फर्माटहरू तयार पारेर तपाईँहरूलाई त्यो जानकारीको अझ थप विस्तृत रूपमा जानकारीमूलक विषयवस्तुहरू पस्किनेछौँ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।